आराधना गर्छु। आराधना गर्छु।
जय मसीह।
तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। ताकेका चुच्चा हृदयको निको हुन्छ। आत्मा र शरीरको निको हुन्छ। आत्मा र शरीरको निको हुन्छ। जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ। टुटेको हृदय जोड्नु, बन्धन सब टुटाउनु, अन्धकार हटाउनु। होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ। हर्षको तेल खन्याउनु हो, धार्मिकता पहिराउनु हो, अभिषेक पठाउनु हो। होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा।
सबैजनालाई
जय मसीह।
हजुर, हजुर, राम्रो सुनेन नि। मेरो सुन्दैछ अहिले?
दाजुको सुनेन हो। मेरो सुन्दैछ?
बहिनी, बहिनी, खुसी, बहिनी, छुरी लिएर।
हुन्छ, त्यसो भने सुरुको प्रार्थना भइहाल्यो है। र हामी अब भजनपट्टि लागौँ त्यसो भने, ल।
हुन्छ।
सुन्नुहुँदैछ?
हजुर, म सुन्दैछु।
ए।
जय मसीह दाजु।
मोटुलाई पनि।
ए, यता उता आउनु पर्थ्यो दाजु, हामी के अरे, गुगल मिटमा नि।
ल, हामी भजन 162 नम्बर भजन गर्नु ल।
सबै त्यता छौँ कि। हजुर।
हुन्छ।
गाऔँ ख्रीष्ट जन सबै मिली प्रभुको स्तुति। गाऔँ ख्रीष्ट जन सबै मिली प्रभुको स्तुति। हृदय वीणाको तार बजाई, हृदय वीणाको तार बजाई। र परमेश्वरको महिमा भएको होस् है। र हामी एउटा अर्को छोटो भजन गाउनेछौँ ल।
हुन्छ।
यो महान प्रभु 99 भजनलाई महान प्रभु भन्ने है, अति उच्च भन्ने भजनलाई गाउनेछौँ। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःख। अब हामी सरासर आजको है, अनलाइन सङ्गतिमा हामी आराधनापट्टि जानेछौँ। यो आराधनाको समय त्यसो भने हाम्रो आदरणीय है ममता बहिनीलाई समय दिन चाहन्छु।
हुन्छ, सबैजनालाई फेरि येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
जय मसीह।
हजुर, अब यो सुन्दर बिहानीमा फेरि प्रभुको उपस्थितिमा उहाँलाई महिमा दिन, उहाँको नाउँलाई उचाल्न परमेश्वरको नजिक जानेछौँ। र सबैजनालाई परमेश्वरले सहायता गरून् आराधनाभित्र पस्नको निम्ति। र हामी आराधना गर्नुभन्दा अगाडि एउटा भजनलाई पाठ गर्नेछु। भजन सङ्ग्रहको पुस्तकबाट 89 पदको 5 र 6 लाई पाठ गर्न गइरहेको छु। हे परमप्रभु, तपाईँले आश्चर्यपूर्वक कुराहरू सिर्जना गर्नुहुन्छ, जसको निम्ति तपाईँलाई आकाशहरूले पनि प्रशंसा गर्दछन्। मानिसहरू तपाईँमाथि आशिषित हुन सक्छन्। पवित्र स्वर्गदूतहरूको सभाले तपाईँको बारेमा गाउँदछ। स्वर्गमा तपाईँको बराबरी हुने कोही पनि छैन। कुनै पनि देवता परमप्रभुको तुलनामा आउन सक्दैन। आमेन।
आमेन।
हुन्छ।
मेरो भोल्युम ठिकै आउँदैछ होला नि?
ठिकै छ।
हुन्छ, हामी वचनहरू पाठ गरिसकेका छौँ। अब परमप्रभुको उपस्थितिमा हामी केही क्षण परमप्रभुलाई उचाल्नेछौँ, उहाँको महिमा गर्नेछौँ। सबैजना आउनुहोस्, प्रभुको उपस्थितिमा रमाउँ। हुन्छ त, हालेलुया प्रभु, हालेलुया। जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदै यस घडी तपाईँको उपस्थितिमा आइरहेको छौँ प्रभु। परमेश्वर पिता, हामी जस्तो छौँ त्यस्तै तपाईँको नजदिक आइरहेको छौँ प्रभु, तपाईँको शरणमा। परमप्रभु परमेश्वर, तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न, तपाईँको नाउँको स्तुतिगान गाउन प्रभु, हामी भेला भइरहेका छौँ। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछौँ प्रभु। हालेलुया प्रभु, हालेलुया। पवित्र, पवित्र, पवित्र परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ। दयालु, कृपालु परमप्रभु परमेश्वर हुनुहुन्छ। र तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछु। हालेलुया। हुनुहुन्छ, हुनुहुन्छ र हुनुहुनेछ।
धन्यवाद, धन्यवाद।
होस् परमेश्वरलाई आज अनि सदा।
वचनको लागि चाहिँ हाम्रो बहिनी है, सबिता बहिनीलाई है, वचनको लागि प्रार्थना गरिदिने म अनुरोध गर्दैछु।
हुन्छ, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। जिउँदो महान परमेश्वर पिता, तपाईँ परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन्छु। विशेष गरी परमेश्वर पिता, यस घडी म प्रार्थना गर्न चाहन्छु प्रभु, तपाईँको नाउँमा वचनको निम्ति प्रभु, हामी यो समय छौँ प्रभु, हामी वचन सुन्न लागिरहेका छौँ प्रभु। अनि वचन बोल्ने छोरालाई प्रभु तपाईँको हातमा राख्छु पिता। तपाईँ परमेश्वरले छोरालाई सहायता गर्नुहोस्। छोरालाई वचन बोल्नमा प्रभु, गहिरो गुप्त कुराहरू प्रभु, रहस्यमा बोल्न, प्रकाशमा बोल्नमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँको ओठ, गला, मुखबिन्दु अभिषेकलाई म बोल्दैछु पवित्र आत्मा परमेश्वर। तपाईँ परमेश्वरले छोरालाई सहायता गर्नुहोस् पवित्र आत्मा परमेश्वर। त्यो वचन छोराले बोल्दै गर्दा प्रभु, त्यो वचनबाट चाहिँ हामी मण्डली जतिजना प्रभु यो अनलाइन सङ्गतिमा जोडेका छौँ, प्रत्येकको जीवनमा नयाँ कुराहरू प्रभु बग्न पर्छ पवित्र आत्मा परमेश्वर। त्यो वचनबाट जीवनमा आशिषका कुराहरू आउन पर्छ पवित्र आत्मा परमेश्वर। हामी प्रत्येकलाई सहायता गर्नुहोस् तपाईँको वचन सुन्नमा पवित्र आत्मा परमेश्वर। त्यो वचन सुनिसकेपछि त्यो वचन आधारित जिउनमा प्रभु हामीलाई सहायता गर्नुहोस् पिता। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। अब र समय सबै तपाईँ परमेश्वरको हातमा राख्दै आशीर्वाद चाहन्छु जीवित येशू अनि पवित्र नाउँमा, आमेन।
आमेन। हुन्छ, छोरीलाई परमेश्वरले धेरै धेरै आशिष दिउन् र उहाँले वचनको लागि अगुवाबाट प्रार्थना गरिसक्नु भएको छ र अब यो वचन सरसर हामी जानेछौँ र हाम्रो यो समय हाम्रो आदरणीय
मण्डली सबैलाई जय मसीह। समय त सकिहाल्यो, 12 मिनट मात्रै रहेछ। आज अब उयो भयो भने म आधी नै वचन गर्नेछु। भोलिदेखि हामी करेक्ट 5 बजी नै थाल्नेछौँ है, मान्छे नपर्खे। तपाईँहरूले पहिलो यूहन्ना 1 को 1 देखि 10 सम्म हेर्न सक्नुहुन्छ, एउटा कोट गरिराख्नुहोस्, तपाईँहरू रेडी बसिराख्नुहोस्। अर्को चाहिँ छ यूहन्नाको पुस्तक 1 को 1 देखि 18 सम्म। त्यहाँ हामी के देख्छौँ भने वचन जुन सुरुमा जुन वचन थियो, जुन कुरा वचन हामीले सुन्यौँ, वचनको बारेमा र जुन चाहिँ हामीले देख्यौँ र जुन चाहिँ हाम्रा आँखाहरूले देख्यौँ, जुन कुरालाई हामी पर्खिरहेका थियौँ, जसलाई हामीले आफ्नै यो हातहरूले छोयौँ, त्यो वचन जीवनको वचन थियो भनेर चाहिँ यहाँ लेखिएको छ। अनि हामीले त्यसको गवाही दिन्छौँ भनेर यहाँ लेखिएको छ है। जुन जीवन थियो त्यो चाहिँ हाम्रो बिचमा मेनिफेस्ट भयो अथवा प्रकट भयो। जुन कुरालाई हामीले देख्यौँ अनि हामीले यसको गवाही दिन्छौँ, घोषणा गर्छौँ, जुन चाहिँ अनन्त जीवन हो। जुन जीवन चाहिँ पहिला हाम्रो बाउसँग थियो, हाम्रो बाबु परमेश्वरसँग थियो, अनि जुन चाहिँ हाम्रो लागि प्रकट गरियो परमेश्वरद्वारा तपाईँ हाम्रो निम्ति भनिकन भनिएको छ। अनि जुन कुरा चाहिँ हामी तपाईँहरूलाई सुनाउँछौँ भनिकन है, यो पत्रीमा लेखेको छ यूहन्ना चेलाले कि चेलाको, येशू ख्रीष्टको चेलाको उद्देश्य उनीहरूको के थियो भने, इच्छा भने चाहिँ कि हाम्रो सङ्गति चाहिँ उनीहरूसँग होस् भनिकन। किनभने चाहिँ हामी चाहिँ हाम्रो बाउ परमेश्वर पितासँग अनि येशू ख्रीष्टसँग चाहिँ हाम्रो सङ्गति छ र हामी चाहन्छौँ तपाईँहरूको पनि सङ्गति हामीहरूसँग होस् भनिकन चाहिँ यहाँ पत्रीमा लेख्नुभएको छ। अनि हाम्रो आनन्द चाहिँ यो कुरामा पुरा हुन्छ। हाम्रो आनन्द चाहिँ के लाग्छ, कसरी आनन्द हुन्छौँ हामी भन्दा चाहिँ यो कुराहरू भन्नु, जुन चाहिँ हाम्रो परमेश्वर पिताले चाहिँ सुरुदेखि तपाईँ हाम्रो निम्ति अनन्त जीवन बनाइदिनु भयो, इटर्नल लाइफ अथवा हाम्रो कडा नेपाली भाषामा पहिला भने अजम्बरी जीवन, जुन परमेश्वरले तपाईँ हाम्रो निम्ति राखिदिनु भयो, अजम्बरी जीवन, हामी कहिले पनि मर्दैनौँ। संसारमा हामी एक दिन बुढो हुन्छौँ, कोही जवानमै मर्छ, कोही बिमार भएर मर्छ, एक दिन जान्छौँ नै। तर परमेश्वरले दिनुभएको जुन अजम्बरी जीवन छ, त्यो चाहिँ तपाईँ हाम्रो निम्ति राखिदिनु भएको छ। यो कुरा हामी तपाईँहरूलाई भन्नुको निम्ति चाहिँ हामी चाहिँ एकदमै सबैभन्दा ठुलो खुसी चाहिँ हाम्रो त्यही हो। त्यसमा चाहिँ हामी आनन्दित हुन्छ, हाम्रो आनन्द चाहिँ पुरा भएको जस्तो लाग्छ। भनेदेखि चाहिँ चेलाहरूले भन्नुहुन्छ कि धन सम्पत्ति, गाडी, इज्जतमा होइन, तर येशू ख्रीष्ट आफ्नो बाउद्वारा आएको कुरालाई चाहिँ येशू परमेश्वरको पुत्रद्वारा भइकन जब आउँछ भने त्यो कुरा तपाईँहरूलाई सुनाउनमा चाहिँ हामी खुसी हुन्छौँ। जुन वचन थियो सुरुमा भन्ने चाहिँ हामीले यहाँ वचन पहिलो जोन 1:1 मा बुझ्नुपर्ने हुन्छ। जुन वचन चाहिँ थियो सुरुदेखि नै थियो, जुन सुन्यौँ, देख्यौँ, छोयौँ हाम्रै हातहरूले, त्यो जीवनको वचनलाई, जुन जीवनको वचन चाहिँ हामी निम्ति प्रकट गरियो, गवाही दियौँ, हामीले घोषणा गर्यौँ। कुन घोषणा गरेछ त अब यूहन्नाले भन्ने बारेमा चाहिँ, यो चेलाहरूले चाहिँ जुन अनन्त जीवनको बारेमा जुन हाम्रो बाउसँग थियो, आज हामीमा दियो, त्यो चाहिँ हामीलाई दिनुभयो। त्यही सुनेको देखेको कुराहरू चाहिँ बताउँदैछौँ हामी। हामी चाहन्छौँ कि तपाईँले पनि बुझ्नुहोस् भनेर भन्नुहुँदैछ है। हामी चाहन्छौँ तपाईँ पनि यो सङ्गतिमा हामीसँग हुनुभयो भने राम्रो हो। किनभने हामी परमेश्वर पिता अनि उहाँको पुत्र ख्रीष्टसँग चाहिँ, छोरासँग चाहिँ हाम्रो सङ्गति छ। हाम्रो आनन्द चाहिँ यसै कुरामा चाहिँ छ भनिकन चाहिँ यहाँ भन्नुहुँदैछ। हामी मानव जाति चाहिँ कस्तो छौँ भने कहिलेकाहीँ हाम्रो खुसी चाहिँ केमा हुन्छ भने, सङ्गति चाहिँ कस्तोसँग छ भने, नाम कमाउनुमा, फेमस हुनुमा, स्वस्थ बिमार नहुनु, धनी हुनु, पढालेखा, एकदम पढालेखा भएको छौँ भने हामी सबैभन्दा बेसी पढ्ने मान्छे, एकदमै सुन्दर, ह्यान्डसम, एकदमै ब्युटी, जमिनहरूको, ठुलो ठुलो जमिनहरूको मालिक हुनु, कार गाडी, राम्रो घर छ, आफ्नो परिवार एकदम पर्फेक्ट छ, सबै कुरा ठिक छ, फ्यामिलीको मेरो छोराछोरीदेखि लिएर मेरो घरको सबैजना एकदम पर्फेक्ट छ हरेक कुरामा, सरकारी नोकरी छ भने चाहिँ हामी चाहिँ त्यो कुरामा खुसी भइरहेको हुन्छ कहिलेकाहीँ, अरू कुरामा हुँदैनौँ। हाम्रो आनन्द चाहिँ त्यो कुरामा आइरहेको हुन्छ, खुसी, आनन्द, मजा हामी यो कुरामा आइरहेको छ। तर हाम्रो आज चेला, यहाँ येशू ख्रीष्टको चेला यूहन्नाले चाहिँ के भन्नुहुन्छ, हाम्रो आनन्द यो छ कि त्यो अनन्त जीवन दिनुभयो। यो संसारमा भएको 80 वर्ष, 90 वर्षको जीवन होइन, तर अनन्त जीवन जुन चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ मानव जातिको निम्ति दियो भनेको छ। मानव जाति भनेको चाहिँ पशु प्राणीको निम्ति भनेको छैन बाइबलले। मानव जाति तपाईँ हाम्रो निम्ति, जो मानिसहरू छन्, जो बुद्धिमानी छन्, जो परमेश्वरको आत्माबाट बनिएका छन्, तपाईँ हाम्रो निम्ति उहाँले दिनुभयो। यो कुरा बताउनमा चाहिँ हाम्रो आनन्द छ भन्ने चाहिँ हामी देख्दछौँ। हामी तल 5 देखि उँधो हेर्दै गयौँ भने अझै हामी के देख्छौँ भने कि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भनेर हामीले घोषणा गरेछौँ। जुन कुरा हामी धेरै पल्ट सुनेका छौँ, उहाँमा अन्धकार छँदै छैन। यदि हामी उहाँसँग हिँड्दैछौँ भने, उहाँसँग हामी सङ्गति छ परमेश्वरसँग, तर हामी अझ पनि अन्धकारको कुराहरूलाई प्रेम गर्छौँ, अझै नै खराब कामहरूतिर मात्रै लागिरहन्छौँ भने चाहिँ वास्तवमा तपाईँ हामीले झुटलाई हामीले सिकिरहेको छौँ, झुट कुरा, खराब काम सिकिरहेको छौँ। यो चाहिँ साँचो हुँदैन भनेको चाहिँ यहाँ भनिरहेको छ है वचनले। तर यदि हामी ज्योतिमा हिँड्छौँ भने चाहिँ एका अर्कासँग पनि हामी त्यो ज्योतिसँग हिँडिरहेको हुन्छौँ। यदि ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ भने तपाईँ हामी हिँड्दैछौँ भने हामी ज्योतिमा हिँडिरहेको हुन्छौँ भनेर भन्छ। अनि हाम्रो जति पनि अन्धकारको कामहरू, जति पनि मैला कुराहरू छ, सबै नै येशू ख्रीष्टको ब्लडले चाहिँ, जुन उहाँले हाम्रो निम्ति रगत बहाउनुभयो, त्यसले चाहिँ क्लिन गर्छ भनिकन भन्दछ। संसारभरिको धर्म पुस्तकहरू पल्टाएर हेर्दा पनि मानिसको पाप चाहिँ खुनले मात्रै, रगतले मात्रै क्षमा हुन्छ भनिकन भन्दछ, जुन कुरा चाहिँ बाइबलले आज सिद्ध गरेको छ। तर यदि हामी आफ्नो पापहरू मानि नलिएर चाहिँ हामी भन्छौँ अरे कि हामीले पापै गरेको छैनौँ, हामी पापी होइनौँ भनेर भन्छौँ भने चाहिँ परमेश्वरलाई चाहिँ हामीले झुटा तुल्याएको जस्तै हुन्छ भनिकन चाहिँ वचनले भन्दछ। अनि यदि हामी त्यसरी भन्छौँ भने उहाँको वचन चाहिँ हामीमा रहनुहुन्न। वचन के हो भन्ने बारेमा हामीले अस्ति नै सुनेको थियौँ है। उहाँको वचन चाहिँ हामीमा रहँदैन भनिकन चाहिँ हामीले यहाँ लास्टमा हेर्छौँ, "If we say we have not sinned, we make him a liar and his word is not in us" भनेको चाहिँ अन्तिम 10ले भन्दछ। मतलब यदि हामी त्यसरी भन्छौँ भने चाहिँ परमेश्वरको वचन चाहिँ हामीमा रहँदैन भनिकन भनेको छ। हामी यहाँ बास गर्नु हुँदैन, वचन परमेश्वर स्वयं हुनुहुन्छ भनिकन चाहिँ यहाँ भनिएको छ है। तपाईँहरूले पहिलो यूहन्ना 1को 1देखि 18सम्म हेर्नु होला। अन्त यहाँ हामीले यति, यहाँ पहिलो जोनमा हामीले यति हेऱ्यौँ कि वचन आदिमा वचन हामीसँग थियो भनिकन है। अन्त पहिलो यूहन्नामा लेखिएको छ। तर यहाँ चाहिँ हामी पहिलो यूहन्नामा चाहिँ के पढ्दैछौँ भने, जुन वचन हामीले पहिलादेखि देखेको थियौँ, सुनेका थियौँ भनिकन भनिरहेको छ है। तर कुन रहेछ त, त्यो वचन चाहिँ के हो रहेछ त भन्दा चाहिँ तपाईँहरू पहिलो यूहन्नाको पुस्तकमा जानुपर्ने हुन्छ। हामी यूहन्नाको पुस्तकमा जानेछौँ। पहिलो यूहन्ना, सरी, यूहन्नाको पुस्तक 1को 1मा हामीले हेऱ्यौँ भने चाहिँ सुरुमा चाहिँ वचन थियो भनिकन भनिएको छ है। अनि वचन चाहिँ परमेश्वरसँग थियो, अनि परमेश्वर नै वचन हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो भनिकन भनेको छ। अब यत्रो हेरेको देखेको भनिकन यूहन्नाले पहिलो यूहन्नामा भन्नुहुन्छ, त्यो को चाहिँ रहेछ भन्दा चाहिँ यो वचन रहेछ, जुन वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि त्यो वचन परमेश्वरसँग थियो, अनि त्यही वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्छ भन्नुहुँदैछ। मतलब जुन कुराको बारेमा हामीले छुयौँ, सुन्यौँ र अजमायौँ, घोषणा गऱ्यौँ र तपाईँहरूलाई सुनाउँदैछौँ, त्यो वचन चाहिँ परमेश्वर हुनुहुँदछ भनेर चाहिँ यहाँ यूहन्नाको पुस्तकले बताइरहेको छ है। मतलब तपाईँ हामीको सङ्गति चाहिँ परमेश्वरसँग होस् भन्ने कुरा चाहिँ यहाँ करेक्टली हामीलाई यहाँ है यसको प्रमाण हामी पाउन सक्छौँ। अनि सबै कुरा परमेश्वरद्वारा बनियो अनि उहाँ बिना कुनै थोक पनि बनिएन। जुन कुरा चाहिँ बनियो दुनियाँमा, त्यो चाहिँ उहाँ बिना हुँदै भएन भनेर भन्दछ। कुनै पनि चिज, शैतानदेखि लिएर मानव जाति, सृष्टि, हरेक चिजै, हाम्रो इमोसन, हाम्रो ब्रेन, भावना सबै नै शैतानदेखि लिएर हरेक चिज चाहिँ परमेश्वरद्वारा नै बनियो। ऊ बाहेक अरू कोही छैन बनाउने सृष्टिकर्ता। र परमेश्वर चाहिँ उहाँमा जीवन छ भनेर यहाँ लेखेको छ है, परमेश्वरमा जीवन छ। अनि त्यो जीवन चाहिँ हाम्रो मानव जातिको निम्ति चाहिँ ज्योति हो भनिकन भनेको छ। जुन ज्योति चाहिँ अन्धकारमा चम्किन्छ र अन्धकारले कहिले त्यसलाई जितेको छैन भनिकन यहाँ भनिएको छ। 9मा हेरौँ भने एउटा साँचो ज्योति चाहिँ संसारमा आयो, आफ्नै मानिसहरू कहाँ आयो, आफ्नै मानिसहरू चिनेन भनेको छ है। येशू ख्रीष्ट हाम्रो बिचमा आउनुभयो, हाम्रो पापको निम्ति मर्नुभयो, तर हामीले नै उहाँलाई चिन्न सकेनौँ भनिकन चाहिँ यहाँ भनिएको छ। तर जतिजनाले उहाँलाई विश्वास गरे, उहाँलाई चाहिँ अनन्त राज्यको हकदार अथवा अजम्बरी जीवन दिने उसलाई अधिकार छ र अधिकार पाए भनेर भनिएको छ। र उहाँ चाहिँ सृष्टिकर्ताको छोराछोरी, तपाईँ हामी चाहिँ उहाँको छोरा अनि छोरीहरू हौँ। चाहे तपाईँ कुनै पनि उमेरको हुनुहोस्, चाहे तपाईँ नराम्रै हुनुहोस्, नराम्री हुनुहोस्, तर उहाँको छोरा अनि छोरी हौँ। यो अधिकार उहाँले पहिला दिइसक्नुभयो। अनि त्यो वचन जुन चाहिँ थियो, जुन कुरालाई छुनुभयो, यूहन्नाले भन्नुभयो, त्यो वचन जुन परमेश्वरसँग थियो, यो जोन 1:1मा भनिएको अनुसार जब सृष्टि थिएन त्योभन्दा अगाडिदेखि नै यो वचन चाहिँ परमेश्वर पितासँग थियो। त्यो पितासँग भएको वचन चाहिँ मानिसको संसारमा चाहिँ मानिसको रूप लिइकन शरीरमा आउनुभयो भनिकन चाहिँ 14ले भन्दछ। अनि मानिसहरूको बिचमा बस्नुभयो, हामीसँग येशू ख्रीष्ट हामीसँग बस्नुभयो। अनि हामीले चाहिँ यस्तो देख्यौँ, एकदमै ग्रेस, माया, प्रेम, अनुग्रहले भरिएको के चिज चाहिँ स्वर्गबाट चाहिँ आयो होइन, अति राम्रो चिज भनेर चाहिँ हामीले सोच्यौँ। किनकि येशू ख्रीष्ट एकदमै रिसाउने, डरलाग्दो, त्यो गनगन गर्ने खालको हुनुहुन्न थियो। मानिसहरूको बिचमा कसैलाई नबिचाउने खालको हुनुहुन्थ्यो। अनि मानिसहरूले देख्थ्यो धेरै सिधा मान्छे भनेर देख्दथ्यो। त्यसरी हामीहरूको माझमा आउनुभयो। र यसरी चाहिँ हामी पहिलो यूहन्ना 1:1देखि हेरेको जुन कुरा छ, त्यो कुरा चाहिँ फेरि यहाँ यूहन्नाको पुस्तकले बताउँदछ कि उहाँ चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर। अनि हाम्रो नयाँ करारले हामीलाई बताउँछ, येशू ख्रीष्ट नै त्यो जीवन हो, अनन्त जीवन, जुन चाहिँ हाम्रो माझमा आउनुभयो। जुन जीवनको वचन बिना कुनै कुरा बनिएको छैन, त्यो वचन ज्योति थियो भनिकन भनिएको छ। तपाईँ हाम्रो निम्ति ज्योति थियो अनि हामीले स्वीकार गऱ्यौँ र अनन्त जीवन हामीमा छ, जुन चाहिँ अधिकार उहाँमा छ। तपाईँ हामी आज अनन्त जीवनको भागीदार हो। यदि येशू ख्रीष्टको कुरालाई सुन्दैन भने है, यदि कसैले उज्यालोलाई मन पराउँदैन भने ऊ अँध्यारोतर्फ छ। प्रभुले भन्नुभयो, यदि तपाईँ कुनै पनि मानिस मतर्फ छैन भने ऊ मेरो एगेन्स्टमा छ भनिकन बाइबलले भन्दछ। अनि हामीले हेऱ्यौँ भने यो चाहिँ एउटा परमेश्वरतर्फको गिफ्ट हो। यो चाहिँ है, तपाईँ हामीलाई एउटा गिफ्ट, एउटा चिनो। 1:14मा हेर्दाखेरि, 1देखि 14सम्म हेर्दा हामी देख्छौँ, ख्रीष्ट चाहिँ तपाईँ हाम्रो निम्ति एउटा बाटो हुनुहुन्छ। येशूले मात्रै भने नि त म चाहिँ परमेश्वर हुँ भनिकन, बाटो, सत्य र जीवन चाहिँ म मात्र हुँ भनिकन चाहिँ येशूले मात्रै भने, अरू कसैले पनि संसारभरि कुनै पनि धर्मपुस्तकले भन्ने कि मद्वारा मात्रै स्वर्ग जानु सक्छौ है भनिकन। जो मान्छे साँच्ची नै हो, उसमा अधिकार हुन्छ, बोल्ने अधिकार। यदि उसले भन्दैन भने उसको गल्ती हुन्छ, किनकि उसको अधिकार थियो तर उसले भनेन। यसले गर्दा यदि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, तर उहाँले भन्नु नभएको भए चाहिँ हामीलाई त्यहाँ पोइन्ट हुन्थ्यो कि यस्तो हो भनिकन। तर उहाँले भन्नुभएको छ कि म बाहेक अरू कोहीद्वारा पनि स्वर्ग जानु सक्दैन, म मात्रै एउटा बाटो भनिकन प्रभुले भनिसक्नु भएको छ। जुन कुरा अरू संसारभरिको कुनै पनि धर्मपुस्तकले भनेको छैन। बाटो पनि म हो, जीवनै म, अनन्त जीवन।
जुन जीवन तिमीहरू जिउँदछौ भनिकन बाइबलले बताउँदछ। अर्को के छ भने बाइबलले भन्छ, येशू प्रभुले स्वयं भन्नुभयो, जसले मलाई घृणा गर्छ ऊ मतर्फ छैन, तर उसले नरक भोग्छ। तर यदि उसले मलाई घृणा गर्दैन, ऊ मेरो काममा अडचन लाउँदैन भने ऊ इन्डाइरेक्टली पनि मेरो तर्फ हुँ नभन्दा पनि ऊ मेरो तर्फमा छ भनिकन चाहिँ प्रभु येशूले नयाँ करारमा भन्नुभएको छ है। उहाँले भन्नुभएको छ, यदि कसैले मसँग जम्मा गर्दैन उसले छर्छ भनिएको छ है। अन्त हामीले यसो हेर्दा चाहिँ जसले म तपाईँतर्फ छु भन्दैन, तर पनि ऊ काम चाहिँ जम्मा गर्दछ भने ऊ इन्डाइरेक्टली प्रभु येशूतर्फ हो। यदि यस्तो हो भने तपाईँ हामी को तर्फ छौँ त है, हामीले हेर्नुपर्ने हुन्छ दुनियाँमा। मैले अघि नै भनिहालेँ, यदि साँचो परमेश्वर चाहिँ हामीले संसारको एउटा उदाहरण दिनै पर्ने हुन्छ है। र हामीले नेपालको अहिलेको भोटहरूलाई हेर्दै गर्दाखेरि हामीले योभन्दा 1 महिना 2 महिना अगाडि हामी देख्दै थियौँ, हर्क साम्पाङ निकै फेमस भाइरल नेपालमा है। ऊ काठमाडौँसम्म पुगिकन त्यत्रो भिडमा उसलाई मार्नु नै सक्थ्यो। त्यस्तै जातपातको कुरा चल्छ नेपालमा। ऊ त्यहाँ गइकन भिड गइकन उसले भन्यो, म यहाँसम्म आएँ, देशलाई म बचाउन चाहन्छु, साँचो मान्छे चाहिन्छ भनिकन, म त्यसको लायक छु भनिकन ऊ गयो। उसमा के छ भने एउटा इन्ट्रेस्ट छ। नि पोलिटिक्सलाई त कतै उयो दिँदैनौँ हामी, महत्त्व दिँदैन, तर एउटा इक्जाम्पल, ऊ यति सिरियस छ, म साँच्चै नै देश सम्हाल्छु भन्ने र म नै हुँ भनिकन ऊ गयो। म नै हुँ देशको लिडरसिपलाई म पुरा गर्छु भनेर। त्यस्तै नै प्रभु येशूले भन्नुभयो, म मात्रै हुँ बाटो र सत्य जीवन चाहिँ, अरू कोही छैन, तिमीहरूले बुझ भने चाहिँ प्रभुले चाहिँ त्यसरी अगाडि आइकन भन्नुभयो, जो चाहिँ अरू कसैले भनेन। यो कुरा एउटा है। यसैले प्रिय हो, आज हामी यो कुरामा विशेष ध्यान दिनुपर्छ। नरक साँच्चै नै छ, स्वर्ग साँच्चै नै छ, परमेश्वर साँच्चै नै छ, शैतान साँच्चै नै छ, भूत प्रेत साँच्चै नै छ। कसैले भन्छ नरक छैन भने चाहिँ ऊ मूर्ख हो। मैले सोच्दै थिएँ, नरक भनेको एउटा आगोको समुद्र हो। म के सोच्छु भने, जब म त्यो वेल्डिङ गर्ने त्यो बिल छ नि, बिलले झर्छ नि, तप तप थोपा चल्छ नि, फलाम हो नि, तर पानी लिक्विड भएर जब जल्छ, कुनै पनि मेटल जब हिट हुन्छ भने त्यो यस्तो हिट हुन्छ, पानी बनिन्छ। पानीदेखि नि बेसी हिट भयो भने भ्यापर भएर जान्छ, उडेर धुवाँ भएर जान्छ है, धुवाँ हुन्छ लास्टमा। तर तातिँदाखेरि त्यो चाहिँ ड्रप भएर चाहिँ पानी लिक्विड फर्ममा बनिन्छ। फलाम लिक्विड फर्ममा झर्दाखेरि त्यसको छिटाले भेट्दैन, सानो पोल्दैन भने नरक त फलामको, बिल्लिएको फलामको समुद्र हो है, जहाँनिर न मान्छेको शरीर कहिले मर्छ, न त दुःख नै कहिले हराउँछ भन्छ। मानिसहरू मरेर शान्ति पाए भन्छन्, मरेपछि एकदमै खतरनाक छ समय है। ऊ कहाँ गयो, त्यसमा मेन काम चाहिँ त्यहाँ छ। यदि नरकमा पस्ने मान्छेले के गर्छ अरे भने, सराप्छ, सराप्छ अरे, किसिम गर्छ अरे, प्रभु कि प्रभु है, मैले गल्ती गरेछु पहिला, मैले किन त्यो शरीर हुँदा मैले तपाईँलाई एक्सेप्ट गरिनँ, किन प्रभु तपाईँ नै ईश्वर हुनुहुन्छ भने किन एक्सेप्ट किन गरिनँ, म तपाईँको नाम त सुनेको हो, किन म तपाईँलाई एक्सेप्ट गरिनँ? मान्छेले पो के भन्ला, तल्लो घरकोले के भन्ला, माथिल्लो घरकोले के भन्ला, म यस्तो के कामको छुइनँ, म जान्दिनँ, किसिम भन्दै म टारिरहेँ। आज म नरकमा पसेँ, ढुङ्गाहरू पुजिरहेँ। सेन्स नभएको, दिमाग नभएको मान्छे यस्तो हो। मैले ढुङ्गालाई चाहिँ मैले मेरो बाउ मानेँ, जो मेरो बाउ हो त्यसलाई मैले मानिनँ। यो खालके सेन्स लिएर म संसारमा बाँचिरहेँ। हजारौँ समाजमा कामहरू गरेँ, यो झुटो हो, त्यो उयो सफा हो भन्दै भनिरहेँ। आज दुनियाँ यति घिनलाग्दो भइसक्यो, मान्छे केटा केटा बिहा, केटी केटी बिहा हुन्छ, यो खराब हो भन्छौँ हामी। तर म त इतिहास पल्टाएर हेर्दा मान्छे कति, हामी त पहिल्यै गर्दै थियौँ त्यो त। हाम्रो समाजमा आज पनि रुखसँग बिहा गर्छ छोरी चेलीहरूको है। यो खालको सिस्टम त हामी इन्डाइरेक्टली त्यसलाई प्रमोट गर्दैछौँ नि, होइन?
यस्तो उल्टापुल्टा काम गरेर संसारमा बाँचिरहेँ, अनि आज परमेश्वर म नरकमा पसेँ भनेदेखि चाहिँ हामी त्यो दिन चाहिँ मलाई माफ गर्नुहोस् भन्दै नरकमा पस्ने मान्छेले किसिम भन्छ अरे। किनकि त्यो मान्छे कहिले मर्दैन, तडपाइ मात्रै हुन्छ। त्यसको किराले त्यसको हड्डी नलीभित्र पसेर खान्छ भन्छ है, नरकको किराले। त्यो किराको न आगोमा मर्छ, त्यसले 1 लाख वर्ष होइन, त्यो जुनी जुनी सधैँलाई कहिले पनि त्यसको त्यहाँबाट मुक्ति छैन। त्यो नरक भोगिरहन्छ। कति डेन्जर चिज हो, किनकि परमेश्वरले बनाउनु भएको आत्मा कहिले मर्दैन। त्यो आत्माले शरीर पाउँछ, फेरि नरकमा गएर दुःख भोग्छ, भोगिरहन्छ। अनि स्वर्गमा अनन्त जीवन उहाँले पहिल्यै भन्नुभयो, अजम्बरी जीवन दिन्छु भनिकन। हामी सानो नानी हुँदा अजम्बरी जीवन छ है प्रिय, यसै कारण तपाईँहरूले बुझ्नु पऱ्यो, अजम्बरी जीवन छ। जुन तपाईँले 8-9 वर्षको उमेरमा सुन्नुभएको थियो अजम्बरी जीवन, आज तपाईँ यत्तिको उमेर भइसक्दा फेरि सुन्नुहुँदैछ, अजम्बरी जीवन साँच्चै छ। हाम्रो बेसी बुद्धि लगाएर मात्रै हामी बेसी बाहिर बहकेर गएको हो। त्यसै गर्दा अजम्बरी जीवन छ। अजम्बरी जीवनमा आनन्दको साथ जिइरहेको हुन्छ है। तर नरकमा पस्नेहरू चाहिँ त्यो नरकमा तडपिँदै भोग्छ। अनि अन्तमा पुकार्दा पुकार्दा जब आवाज सुने हुँदैन, तब चाहिँ त्यसले परमेश्वरलाई सराप छ अरे भनिकन भन्छ है। यसैले प्रिय हो, आज हामी यस कुराबाट के बुझ्नुपर्छ भने संसारमा बाँचिन्जेल दुःख सुख, मान्छेको इज्जत फिज्जत त्यो 0% जतिकै मान्नुहोस्, केही पनि होइन। बाइबलले भन्छ स्वर्गको सुख संसारको डरलाग्दो सुख पाउनेको मान्छेमा चाहिँ 1% जति नै होइन। त्यसैले गर्दाखेरि संसारमा जत्तिकै दुःख पाउँदाखेरि पनि सबै कुरामा धन्यवादी हुनु। दुःख पर्दा पनि धन्यवाद प्रभु, धन्यवाद परमेश्वर, धन्यवाद मेरो बाउ भन्नु सबैभन्दा ठुलो कुरा हो। चाहे तपाईँ जस्तै अवस्था हुनु परोस्, चाहे तपाईँ पैसाको कमजोरी हुनु परोस्, चाहे मानिसहरूले तपाईँलाई घृणा गरोस्, मानिसहरूले तपाईँको ब्याकबाइटिङ कुरा गरोस्, मानिसहरू नराम्रो भनोस्, चाहे तपाईँ हेर्नुमा नराम्रो होला, चाहे तपाईँ बिमारी हुनुहोस्, डरलाग्दै अवस्थामा हुनुहोस्, तर नरकको कम्पेयरमा चाहिँ, तुलनामा चाहिँ त्यो केही पनि होइन, एकदमै कम्ती हो। तपाईँ आज आफ्नो कन्ट्रोलले कसैलाई केही बोल्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ, मन परेको चिज खानु सक्नुहुन्छ। 24 घन्टा सास नफेरिकन चाहिँ, सास फेर्नु नपाइकन दुःखको साथमा तपाईँले व्यतीत गर्नु परेको छैन। त्यसै कारण नरक त्यस्तो डरलाग्दो जग्गा हो। तपाईँ संसारमा डरलाग्दै अवस्थामा तपाईँको अवस्था खराब होला, तर त्यत्तिको खराबमा हुनुहुन्न जुन चाहिँ हाम्रो दिमागले सोच्नु सक्दैन भन्छ बाइबलले। त्यति डरलाग्दो नरकमा कष्ट हुन्छ। यसै गर्दा आज हामी यो वचन सुन्दैछौँ भने चाहिँ हामीले आफैले आफूलाई धोका नदिउँ। एकदम सिरियस डिसिजन लिनुहोस् तपाईँले। एकजनाले बाठो भइकन बजारमा गएर रेशमको साडी किन्नु गएछ अरे, घरमा ल्याएर बुढीलाई गिफ्ट दिएछ अरे। अन्त दोकानले भन्छ अरे, कति हजार? 11,000को साडी अरे। उसले 2,000 मात्रै भन्छ अरे। अन्त 2,000, अहो, यसले त जान्दैन रहेछ, मैले रेशमको साडी भेटाएँ भने किनेछ चुपचाप। साडीको दाम चाहिँ भरे 500 रुपियाँ मात्रै रहेछ अरे। घरमा आएर मजाले गिफ्ट दिएछ अरे, भयङ्कर भइकन है। तर लास्टमा यहाँ कसको गल्ती छ, को झुक्यो, को चाहिँ फस्यो दुःखमा भने चाहिँ त्यो मान्छे नि जसले पैसा बिगार्यो। 2,000, 500को सामानलाई 2,000 दियो। उसले सोच्यो यो चाहिँ रेशमकै साडी हो, तर उसले खोज्दै खोजेन यो रेशम हो कि होइन भनिकन। त्यसरी तपाईँ हामी धोका खाइरहेको हुन्छौँ। हामी जब धेरै बाठो हुन्छौँ अरू कुराहरूमा, त्यसरी हामी धोका खान्छौँ। यसै कारण हामी खोज्ने बुझ्ने काम हाम्रो, तपाईँ हाम्रो। किनभने हेर्नुहोस्, परिवार बनाउनु, बच्चा बनाउनु, नाम कमाउनु, खानु, जीवन यापन गर्नु त सबै पशु प्राणी गरिरहेको छ। तर हामीलाई यो बुद्धि किन दियो, आत्मा किन दियो भन्दा चाहिँ हाम्रो सृष्टिकर्ता, हाम्रो बाउ चाहिँ को त जसले हामीलाई यो संसारमा पठाए? यो कुरा बुझ्नलाई तपाईँ हामीले आत्मा दिएको छ, ज्ञान बुद्धि दिएको छ, बोल्ने शक्ति दिएको छ, एकाअर्कासँग बात गर्दछौँ। हाम्रो मनमा के कुरा अड्केको छ सोधौँ, साँच्ची नै को हो ईश्वर त खोजौँ। म तपाईँहरूलाई आज फेरि पनि एकपल्ट म आग्रह गर्छु है, आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ भने चाहिँ संसारमा सबैभन्दा मूल्यवान काम गर्नुहोस्। कमाउनु कमाउनु भयो, समय उमेर बिताउनु भयो, दुनियाँसँग बात गर्नुभयो, खतरा खतरा मिटिङहरू गर्नुभयो, बिजनेस गर्नुभयो, तर आज एउटा काम गर्नुपर्छ हामीले। हामी ठिक बाटोमा हिँड्दैछौँ? हाम्रो परमेश्वर को हुनुहुन्छ? के हामी सठिक बाटोमा छौँ त? आफैले आफूलाई हामी धोका नदिउँ। यो कुरालाई विशेष हामी गाडीलाई ट्र्याकमा ल्याइहाल्नुहोस्, रोडमा कुदाउनुहोस्, नत्र ठिक जग्गामा पुग्दैन गाडी। हामी म तपाईँहरूलाई इक्जाम्पल दिने गर्छु, दिल्ली जानु पऱ्यो भने हामी भोलि ब्याग बोकेर फुत्तै निस्किँदैनौँ। दिल्लीको होटल पहिला हामी रेडी गर्छौँ, कुन ठाउँमा बस्नुपर्ने, कसरी जानुपर्ने, मानिसहरू खोजी गर्छौँ, सोध्छौँ कसरी जानुपर्ने, टिकट कहाँ के गर्नुपर्ने, फुत्तै हामी ब्याग लिएर झोलुङतिर निस्किँदैनौँ, गाडीमा चढ्नु। यदि दिल्ली जानु तपाईँलाई त्यति सिरियस हुनुपर्छ भने मरेपछि कहाँ जाने तपाईँलाई थाहा छैन। कन्फिडेन्स हुनु पऱ्यो नि त, कन्फर्म हुनु पऱ्यो तपाईँलाई कि हामी कहाँ जान्छौँ भनिकन। त्यसै कारण चाहिँ एकदम तयारी हुनुहोस्। जानु त सबैलाई नै छ, सबैलाई जानु छ। सायद 50 वर्षको उमेर होस्, 20 वर्षको होस्, कति 18 वर्षको उमेर होस्, जानु सबैलाई छ, सबै जान्छ जान्छ। म पनि जान्छु, म यतिकै बसिरहँदिनँ, जानुपर्छ। हामी कति वर्ष छौँ होला दुनियाँमा? म त कस्तो सरम लाग्छ नि, उसले कस्तो उयो भन्छ, म त क्रिस्चियन हुँदाखेरि त जय मसीह भन्नु पनि सरम लाग्छ, किन उसले देखिरहेको हुन्छ। यो कति वर्षसम्म तपाईँ चाहिँ सरम मान्दै बसिरहने होइन, जय मसीह भन्नु सरम लाग्छ हामीलाई। अब 50 वर्ष बाद मलाई बाटोमा भेट्दा जय मसीह भन्नुहोस् होइन, त्यो त हुँदैन नि। म तपाईँलाई भेट्दाखेरि अरू मानिसहरू छ भने के सरमले जय मसीह नभन्नु? अबको 20 वर्ष बाद म तपाईँलाई जय मसीह भन्नु, यस्तो सरमहरू छ। साधारण उदाहरण हेर्नुहोस् है, 50 वर्ष तपाईँ स्वयं बाँच्नुहुन्न। जुन समय अहिले हातमा छ नि, यो समयलाई पुरापुरी प्रयोग गर्नुहोस्। छोडेर सबैजना जानु छ। तपाईँ हामी अझै जिउँदैछौँ, तपाईँले मलाई यस कारण देख्नुहुँदैछ, म तपाईँलाई देख्दैछु, बोल्दैछु, तपाईँले सुन्नुहुँदैछ। योभन्दा ठुलो कुरा केही होइन। अहिले इजरायलमा हेर्नुहोस् त, लडाइँ उदाहरण, 250 जना थाहा नभई मरे। इन्डियादेखि जाँदै गरेको रेल हेर्नु, के सिप हेर्नुहोस् त, 150 जना कतिजना, 80 जनामा 70-80 जना बेसी मरिसक्यो, 100 जना जस्तो मरिसक्यो, 35 जना कति बचायो, थाहा पनि पाएन। इजरायलमा हेर्नुहोस् त, नानीहरू सानै उमेरमा गयो, आर्मीहरू त्यो कुनभित्र त्यतै मर्यो, त्यो लिडरहरू त्यतै मर्यो। तपाईँ हामी अझै नै बाँचिरहेको छौँ। हामी चाहिँ संसारमा उसले के भन्ला, त्यसले के भन्ला भन्ने होइन। पहिलो प्रथम कुरा चाहिँ जीवनमा खरबौँ रुपियाँ कमाउनु, खरबौँको इज्जत कमाउनु भन्दा पहिला आफ्नो बाउलाई चिन्नु पर्यो। यो संसार कसले बनायो, त्यो पैसा कसले बनायो, यो तपाईँको जीवन कसले दियो, यो घर परिवार कसले दियो, तपाईँको आमा बाबु छोराछोरी कसले दियो? ईश्वरले दियो नि, जुन परमेश्वर हुनुहुन्छ एउटा निश्चय छ नि त। हौ, यो परमेश्वरलाई पहिला चिन्नु चाहिँ सर्वप्रथम कुरो, त्यसको बाददेखि चाहिँ अरू कुरा आउँछ। यसै गर्दा प्रियहरू, म तपाईँहरूलाई आज समय कम्ती भएकोले गर्दा म वचनलाई यहाँ राख्न चाहन्छु, तर एउटा तपाईँहरूलाई काम दिइरहेको छु, त्यो चाहिँ के हो भने जीवनको यो समयसम्म आइपुग्दाखेरि, हामी सानो उमेरदेखि यो समयसम्म आइपुग्दाखेरि परमेश्वरले तपाईँ हामीलाई कति उपकार गर्नुभयो, कसरी बचाएर राख्नुभयो, तपाईँ आजसम्म जिउँदो हुनुहुन्छ। यो कुरालाई एकपल्ट आँखा चिम्लेर चाहिँ तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। हामी त्यो नाइलोनको साडी किन्ने मानिस जस्तो नझुक्यौँ। हामी धेरै आशिषित मानिसहरू हौँ, किनभने हामी अझै जिउँदो छौँ। किनकि संसारको कुराले भन्छ, जिउँदो मानिसको चाहिँ आशा हुन्छ, तर मरेको मानिसहरूको कहिले आशा हुँदैन। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिषित गरेका हुन्। र आजको यो सुन्दर दिन परमेश्वर दिनुभयो, आजको दिन तपाईँहरूको सुन्दर तरिकाले बितेको होस्। परमेश्वर दिनुभएको वचनद्वारा तपाईँ हामी सबैजना आशिषित भएका छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी जतिजना पनि यस समय अनलाइन यस मिटिङलाई हेरिरहेका छौँ, सबैलाई तपाईँले आशिष दिनुभएको छ। अनि जतिजना सुन्दैछन् पिता, सबैको हृदयमा तपाईँ परमेश्वर बोल्नुभएको छ। तपाईँ को हुनुहुन्छ भनिकन जान्नु खोज्नु त्यो जीवनको सबैभन्दा पहिलो काम हो हाम्रो। त्यसको बादमा अरू कुरा हामी हेर्दछौँ। प्रभु धन्यवाद छ। हाम्रो दिन तपाईँको हातमा राख्दछौँ। हाम्रो अघि अघि भइकन तपाईँ हिँड्नुहोस्। दिनभरिको समयमा हामीलाई आशिष गर्नुहोस्। जोसँग हामी बोल्दछौँ, भेट्दछौँ, सबै कुरामा तपाईँको सुरक्षा, तपाईँको उपस्थिति, तपाईँको प्रेजेन्सलाई बोल्दछौँ। धन्यवाद छ। यो वचनद्वारा तपाईँ परमेश्वर आफ्नो छोराछोरीसँग हृदयमा केही न केही कुराको बीज रोप्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै विनय र बिन्तीलाई माग्दछौँ, हामीलाई सधैँ नै माया गर्नुहुने ख्रीष्ट तपाईँकै नाममा, आमेन। समय म फेरि पनि आजको सञ्चालकज्यूलाई म दिन चाहन्छु, उहाँले यो समयलाई लिन सक्नुहुनेछ।
है, धेरै धेरै धन्यवाद है। असल हाम्रो आजको बिहानको समयमा परमेश्वरको जिउँदो वचन हामीले सुन्न पाएका छौँ। हामी धेरै आनन्द, धेरै शान्तिसँग सुन्न पाएका छौँ र यो बिहानको समयमा डिस्टर्ब नभइकन अति नै असल ढङ्गमा सुन्नु पाउँदो रहेछ है। र हामी असल खुसी लागेको छ, हामीलाई आनन्द लागेको छ र परमेश्वरको छोराले हाम्रो माझमा असल ढङ्गमा वचन राख्नुभएको छ।
धेरै उदाहरणहरू साथ हाम्रो माझमा एउटा वचनहरू राख्नुभएको छ। हामीले त्यो वचनबाट हामी धेरै आशिषित भएको छौँ। प्रभुको छोरालाई परमेश्वरले अझै धेरै धेरै आशिष दिएको हुन्। अनि आउँदो दिनहरूमा योभन्दा अझै आफ्नो छोरालाई वचन ल्याउनुमा परमेश्वरले अझै आशिष दिउन्, अगुवाई दिउन् भन्ने म यहाँबाट प्रार्थना गर्दछु। र अब हामी आजको यो अनलाइन सङ्गति हामी अन्तिम क्षणमा आइरहेको छौँ र हामी आजको अन्तिम क्षणमा प्रार्थना गर्नेछौँ। र अन्तिम प्रार्थनाको विषय, हाम्रो प्रार्थनाको विषयहरू, तपाईँको केही विषयहरू छ भनेदेखिलाई तपाईँले राख्न सक्नुहुन्छ है।
हुन्छ,
हुन्छ, हामी प्रे गरौँ है, प्रार्थना गरौँ।
धन्यवाद।
धन्यवाद दिएर अनलाइन जोड्नमा प्रभु आज नेटको मार्फत प्रभु एकसाथ नभए नि बिहानी यसरी हामी विभिन्न जग्गा
समयमा अनलाइन सङ्गतिमा यति
जति वचनहरू सुन्न सक्यौँ, त्यो वचनबाट हामी साँच्चै नयाँ ताजा हुन सकेको होस् प्रभु। आजको दिन प्रभु तपाईँलाई धन्यवाद छ, नयाँ कार्यहरू गर्न सकौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष हाम्रो प्रार्थनाको विषयहरू छ प्रभु।
हे हाम्रा स्वर्गमा बस्नुहुने
स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्। दिनभरि भोजन हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गरिदिनुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेको छौँ। परीक्षामा नल्याउनुहोस्, दुष्टबाट बचाउनुहोस्। राज्य र पराक्रम, महिमा सदा सर्वदा
अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् र तर दुष्टबाट बचाउनुहोस्।
किनभने
जय मसीह, सिमियन, जय मसीह।
जय मसीह।